पुजाजीको उता विवाह, उहाँको पनि त्यो आज शुभ सायद, यता तपाईँको पनि फाउन्डेसनको शुभ सायद, त्यो संयोग भयो।
हजुर, संयोग भयो हजुर, एकदम खुसी लाग्यो। ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु। प्रत्येक मुभीको सुटिङको 10% चाहिँ मैले मेरो जति आउँछ पारिश्रमिक त्यसबाट 10% काटेर चाहिँ मैले मेरो फाउन्डेसनलाई पनि दिँदैछु।
यहाँलाई धेरै धेरै स्वागत सम्पूर्ण मिडियामा।
हस्, thank you, धन्यवाद, धन्यवाद।
धेरै सामाजिक कार्य गरेको देखियो योभन्दा अगाडि, तर अहिले चाहिँ तपाईँ आफै नै अध्यक्ष भएर एउटा फाउन्डेसन अगाडि बढेको रहेछ, खुसी लाग्यो। सुरुमा भनिदिनुहोस् न, यो फाउन्डेसन खोल्नुको उद्देश्य के हो होइन?
हजुर हजुर,
तपाईँ एउटा कलाकारिताको व्यक्ति, फाउन्डेसन खोलेर के गर्ने उद्देश्य राख्नु भएको छ?
एक्ज्याक्टली। हस्, thank you सबैलाई, सम्पूर्ण मिडियालाई धन्यवाद छ। उद्देश्य त समाजमा सेवा गर्नु छ मलाई। म जति खुसी म आफ्नो काममा कलामा खुसी हुन्छु, त्यसरी नै समाजलाई सेवा गर्दाखेरि खुसी हुन्छु म। र त्यसकै हिसाबमा म चाहिँ वर्षौँदेखि, विगतका धेरै वर्षदेखि म समाजसेवा गर्दै आएको तपाईँलाई थाहा छ नै। म चाहिँ बाहिरबाट जस्तो हाम्रो टिम नेपालदेखि लिएर बाहिर अन्य संस्थाहरूसँग सम्बन्धित भएर काम गर्दै आएको थिएँ र गर्नेछु पनि, विमलजीको टिमहरूसँग मिलेर काम गर्नेछु अझै पनि। तर मेरो आफ्नै पनि होस् भन्ने एउटा सपना थियो मेरो। र हामी छौँ फाउन्डेसन लाई चाहिँ मैले चाहिँ मेरो भन्न पाउँदा चाहिँ खुसी लागिरहेछ। र म नै अब चाहिँ म पल शाह नै नेपालभरिका जो चाहिँ स्वास्थ्य र शिक्षाबाट वञ्चित हुनुहुन्छ, जसको नजर चाहिँ सरकारले चाहिँ नजर गर्न सकेका छैन, त्यहाँसम्म पुगेर चाहिँ मैले सेवा दिने खोजिरहेको छु हामी हाम्रो फाउन्डेसनबाट चाहिँ। र सँगसँगै अब भइपरि आउने अरू प्राकृतिक प्रकोपहरूदेखि लिएर सम्पूर्ण चिजहरूमा चाहिँ हामी अगाडि सर्नेछौँ, त्यही नै उद्देश्य चाहिँ। हजुर गोपीजी,
जस्तो अब फाउन्डेसन भन्ने बित्तिकै यो फाउन्डेसन चाहिँ मुनाफा रहित होइन, नाफा कमाउनु पाइँदैन होइन?
एक्ज्याक्टली, हजुर, पाइँदैन पाइँदैन, हजुर।
अब तपाईँ आफूले चाहिँ बढी समय दिनुहुन्छ कि टिम बनाएर खटाउनुहुन्छ? जस्तो अब भोलि सुदूरपश्चिम जानु पर्ला, मध्यपश्चिम जानु पर्ला होइन, बढी तपाईँको टाइम कलाकारितामा बित्ला, त्यो बेलामा कसरी म्यानेज गर्नुहुन्छ?
ओहो, सक्दो म जानेछु, म प्रत्येक हाम्रो प्रोग्रामहरूमा म उपस्थित हुनेछु। तर यदि म उपस्थित भएन भने चाहिँ मेरो टिमहरूले चाहिँ त्यहाँ मेरो बिहाफमा जानुहुनेछ र सक्दो त्यही नै हो। अब जस्तो मुनाफा रहित कार्यक्रम भयो यो चाहिँ फाउन्डेसन हो र यसमा पनि अहिले पनि मैले जति खर्च भएको छ सबै हामी हाम्रो टिम मिलेर गर्दैछौँ होइन। र यसमा केही सहयोग गर्ने हातहरू हुनुहुन्छ, उहाँहरूको नाममा पछि भन्नेछु। र अहिले चाहिँ सुरुवात यो हो, पछि हामी ठुलै कार्यक्रमहरू गर्दैछौँ अझै नेपालभरिमा, त्यही नै हो। हजुर
जस्तो अब यो फाउन्डेसनमा कसैले निस्वार्थ तरिकाले सहयोग गर्न चाह्यो भने पाउँछन्, कसैले सहयोग गर्छु भन्यो भने?
हजुर हजुर, पाउँछन्, हजुर, पाउनुहुन्छ उहाँहरूले। हाम्रो चाहिँ सबै चिजहरू चाहिँ हामी अब एक्टिभली लगाइरहेछौँ। अब मैले भने नि त यो मेरो मात्रै होइन, हामी सबैको। सो हामी सबैले चाहिँ हाम्रो भनेर चाहिँ लाग्नुहुन्छ भने उहाँहरूले सहयोग गरेको चिज जहाँ ठाउँ जुन ठाउँमा सहयोग गर्नुहुन्छ त्यो ठाउँमा हामी पुर्याउनेछौँ।
र अर्को कुरा, जस्तो अब तपाईँ कलाकारिताबाट जस्तो समाजसेवा पनि सँगसँगै लाने भन्ने बित्तिकै अलि खर्चको कुरा पनि हुन्छ, जस्तै आज पनि कति खर्च हुन्छ होइन, कति ठाउँमा गाह्रो होला।
हजुर, ए
तपाईँले कलाकारिताबाट कमाएको पैसा पनि समाजसेवामा फाउन्डेसनमा लगाउनुहुन्छ कि नै?
हजुर, मैले हजुरलाई यो पनि आज कुरा गर्छु भनेको थिएँ र यसमा मैले एउटा चाहिँ अनाउन्समेन्ट गर्दैछु। मेरो प्रत्येक मुभीको सुटिङको 10% चाहिँ मैले मेरो जति आउँछ पारिश्रमिक त्यसबाट 10% काटेर चाहिँ मैले मेरो फाउन्डेसनलाई पनि दिँदैछु होइन। र यसरी गऱ्यो भने चाहिँ जस्तो Thank you, thank you.
क्ल्यापिङ यो के चिज हो?
मलाई चाहिँ खुसी लाग्छ। मेन कुरा किन त गर्ने, जस्तो आज मैले किन हामी खर्च गरेर हामी मेरै पैसा किन हामी हाल्यौँ त भन्दाखेरि मलाई हुन्छ नि सेवा गर्दाखेरि खुसी लाग्छ क्या। मलाई चाहिँ कोही निडी पिपुल छ भने उहाँलाई निडको मैले चाहिँ फुलफिल गर्न पाउँदा खुसी लाग्छ। सो त्यो चिजहरू चाहिँ यसमा अब म अफिसियली तपाईँहरूलाई चाहिँ मिडियाकर्मी साथीहरूलाई र सम्पूर्ण जनलाई चाहिँ मैले इन्फर्म गरेर काम गर्न पाउँदा झन् खुसी लाग्छ भन्ने तपाईँलाई आज म इन्भाइट गरेको यहाँ आइदिनु भएको छ, धन्यवाद। हजुर
भनेको तपाईँको फिल्मको जति पनि लिनुहुन्छ पारिश्रमिकको रूपमा त्यसको 10% चाहिँ फाउन्डेसनको नाममा जानेछ।
हजुर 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 हजुर
यो राम्रो कुरा होइन डाक्टर साहब?
बहुत ठुलो कुरा भयो। हजुर हजुर।
अब जस्तो अब भोलिदेखि नै भनौँ न, आजको त यो कार्यक्रम गर्नु, अब कस्तो छ यो लास्ट अबको एक वर्षसम्मको योजनाहरू बनाउनु भएको छ कि बनाउनु बाँकी छ?
हजुर। हामी सेकेन्ड नेक्स्ट चाहिँ योजना बनाएको छौँ। हामी एउटा जिल्ला जाँदैछौँ, अलिकति दुर्गम जिल्ला नै हो, अलिकति हिमाली क्षेत्रमा हामी पर्छ त्यो जिल्ला चाहिँ। त्यहाँ चाहिँ हामी योभन्दा अझै ठुलो हेल्थ क्याम्प गर्दैछौँ। त्यहाँ सायद एउटा हुन्छ नि जस त्यहाँ जिल्लाभरिकैलाई नै शिविरमा हामी उपस्थित गराउनेछौँ, त्यो चिज गर्दैछौँ हामी चाहिँ। हजुर,
जस्तो कसैले हाम्रो जिल्लामा यस्तो यस्तो समस्या छ अथवा यो ठाउँमा यस्तो समस्या ल आइदिनु पऱ्यो, तपाईँको फाउन्डेसनले यो गरिदियो भने ठुलो हाम्रो जीवन कतिको जीवन बच्थ्यो, कतिको स्वास्थ्य हुन्थ्यो, शिक्षा हुन्थ्यो भन्यो भने चाहिँ फाउन्डेसन पल शाहको फाउन्डेसन हामी छौँ फाउन्डेसन पुग्छ।
हजुर हजुर, सक्दो हामी कोसिस गर्छौँ। हामी चाहिँ अब यो सुरुवात हो, हामी अब डे बाई डे अझै हामी ग्रो हुनु बाँकी छ। र हामी मैले भने नि त जहाँ चाहिँ निड छ हामी त्यहाँ पुग्नेछौँ, पुग्ने कोसिस गर्नेछौँ, त्यही भन्न चाहन्छु। र तपाईँहरू जहाँ पनि हुनुहुन्छ नेपालभरि जहाँ हुनुहुन्छ, जसलाई गाह्रो परेको छ हामीलाई सम्पर्क गर्नुहोला, हाम्रो फाउन्डेसनलाई सम्पर्क गर्नुहोस्, त्यहाँ चाहिँ हामी आउने कोसिस गर्नेछौँ भन्न चाहन्छु। हजुर।
अब पछि जस्तो अब तपाईँ फिल्म इन्डस्ट्रीको यस्तो नायक हुनुहुन्छ कि दुई चारवटा युवा स्टारको गन्दाखेरि त्यो मान्छेले कम्पिटिसनमा राख्ला नि जे गर्ला होइन, अरू अरू स्टारहरू चाहिँ खासै केही पनि सक्रिय हुँदैनन् क्या। तपाईँ आफैले 10% पनि लगाउँछु भन्नुहुन्छ, त्यो नलगाउँदाखेरि पनि तपाईँ हिँड्नुहुन्छ अगाडि अरू अरू फाउन्डेसनसँग जोडिएर, अरूलाई अलिक च्यालेन्ज गरेर धेरै अगाडि बढे जस्तो, अरूलाई चाहिँ ओहो हामीले पनि गर्नुपर्छ कि भन्ने हुन्छ होला नि यतिखेर।
होइन
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जो कोहीलाई?
होइन होइन, त्यो च्यालेन्ज भन्ने कुरा नै हुँदैन। यो हामीले जसले जुन कुरामा खुसी हुन्छ उहाँले त्यो गर्ने हो होइन। जस्तो मैले यो गर्छु भनेपछि उहाँले अरूले गर्नै पर्छ नि छैन, तर सेवा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। समाजमा सेवा, आफ्नो फ्यामिली सेवा, हामी छिमेकीलाई सेवादेखि लिएर सबै देशलाई सेवा हामी गर्ने कुरामा चाहिँ पछि पर्नुहुन्न जस्तो लाग्छ मलाई। र हामी नेपाली कलाकार मात्रै होइन, मेरो छिमेकीलाई पनि म भन्छु कि मेरो छिमेकी जति हुनुहुन्छ उहाँलाई पनि म भन्छु, तपाईँले सक्दो अगाडि तपाईँको छिमेकको साइडको छिमेकीलाई पनि के गर्नु छ भने चाहिँ गर्नुहोस् है, सेल्फ के अरे सेवा गर्नुहोस् है, हेल्प गर्नुहोस् है भन्छु मैले कि। सो त्यो चिजहरू चाहिँ गरेको राम्रो। हजुर।
सो कतिपयले चाहिँ सेलिब्रिटीले चाहिँ चिनिएका समाजमा कहलिएका सेलिब्रिटीले चाहिँ आफ्नै नाम राखेर फाउन्डेसन राख्छन्, पल शाह फाउन्डेसन हुनसक्थ्यो अथवा अरू कुनै कलाकार राखेका छन्, तपाईँले चाहिँ हामी छौँ फाउन्डेसन किन राख्नुभयो?
एक्ज्याक्टली, मैले मेरो नाममा चाहिँ राख्न मन लागेन होइन, पछि पहिला सोचे पनि हो, तर मैले आफै सोचेँ फेरि होइन, पल्सा भन्दाखेरि पल्साको मात्रै भयो क्या, हामी भन्दाखेरि उही होइन, आईभन्दा ठुलो कुरा उही हो नि त। सो हामी भन्ने चिज नै यति ठुलो चिज हो कि हामी हुँदाखेरि संसार बन्छ क्या। सो त्यो हुँदाखेरि हामी छौँ भन्दाखेरि हामी सबैको हो नि त यो भन्ने चिज होस् भनेर अनि हामी छौँ हामी चाहिँ नाम यो घोषणा गरेको हामीले चाहिँ।
र स्वस्थ समाज भन्नुको सबैभन्दा सुरुमा बढी चाहिँ ध्यान चाहिँ हेल्थलाई दिन्छ यो फाउन्डेसनले।
हजुर, हेल्थ is wealth. हेल्थलाई हामी फर्स्ट प्रायोरिटी नै हाम्रो हेल्थलाई चाहिँ गर्नेछौँ र हेल्थ र एजुकेसन सँगसँगै हामी लान्छौँ सँगसँगै। त्यसपछि त अरू अब भइपर्ने भइ आइपर्ने अरू प्राकृतिक प्रकोपहरूदेखि लिएर कुनै चिजहरू एक्कासी भइपर्छ भने हामी त्यसको लागि लड्नेछौँ, जसरी विगतमा हामी लडेका थियौँ होइन, त्यसरी नै हामी लड्नेछौँ हामी। र हामीसँग हुनुहुन्छ मिलन कुँवरजी हुनुहुन्छ, यो संस्थाका एउटा सदस्य हुनुहुन्छ, उहाँ धनगढीदेखि हुनुहुन्छ। परिचय दिनुहोस्
धनगढीदेखि आउनुभयो।
हजुर, मेरो नाम मिलन कुँवर, म चाहिँ धनगढीबाट।
तपाईँलाई धेरै धेरै स्वागत छ संस्थामा, सामाजिक कार्यमा होइन, विभिन्न तरिकाले गर्नुभएको थियो होला, अब चाहिँ एउटा फाउन्डेसन भएर एकजुट भएर गर्नुभएको छ।
धन्यवाद।
यहाँ कमलजीले के क्वेसन थियो?
कमलजी। हजुर,
क्वेसन
होइन, जस्तो यो हेल्थ र एजुकेसनलाई बढी फोकस गर्ने भन्नुभयो होइन, यो एजुकेसनमा चाहिँ जस्तो कस्तो खालका विद्यार्थीहरूलाई बढी फोकस हुन्छ?
आउनु कमलजी त। हजुर, त्यसमा पनि त्यही हो, जसलाई चाहिँ शिक्षादेखि वञ्चित हुनुहुन्छ, जो चाहिँ शिक्षाबाट वञ्चित हुनुहुन्छ, जो घरदेखि घरमा चाहिँ पढ्न सक्नुहुन्न, फ्यामिली त्यही अनुसारको सक्ने हुनुहुन्न, उहाँहरूलाई चाहिँ हामी पहिलो ट्राई चाहिँ उहाँलाई गर्नेछौँ, कोसिस गर्नेछौँ। जो स्वास्थ्यबाट वञ्चित, शिक्षाबाट वञ्चित हुनुहुन्छ उहाँहरूलाई हामी सक्दो हेल्प गर्नेछौँ।
आज यस्तो संयोग बनेको हो, आज पूजाजीको उता विवाह, उहाँको पनि त्यो आज शुभ सायद, यता तपाईँको पनि फाउन्डेसनको शुभ सायद, यो संयोग भयो।
हजुर हजुर, समय भयो। हजुर हजुर।
पूजा
फेरि हाम्रो यो प्लान चाहिँ पहिलेदेखि नै थियो, हामीले आज हेल्थ क्याम्प गर्ने भनेर चाहिँ लगभग एक महिना अगाडिदेखि प्लान थियो, तर उहाँको चाहिँ आज यो आज स्पेसल डे हो भन्ने चाहिँ थाहा थिएन।
थाहा थिएन तपाईँ जाँदै हुनुहुन्छ उता जन्ती कि यहाँ जन्ती बोलाएन नि यता लोकान?
सो थाहा थिएन, मलाई थाहा थिएन। हजुर होइन, म अझै यहाँ मेरो अझै कार्यक्रम छ, बेलुका 5 बजीसम्म यहाँ कार्यक्रम छ।
हजुर,
सो 5 बजीसम्म अझै हामी लगभग 400देखि 500 जनालाई चाहिँ आज हामी जस यो हेल्थ क्याम्पको हामी चाहिँ के अरे गर्दैछौँ, लाभ दिँदैछौँ।
लाभ दिनेछौँ।
सो उहाँहरूको लागि म एकछिन बस्नेछु यहाँ अझै।
ए भनेको त्यता विवाहको निम्तो त्यतातिर गइएन आज।
हजुर, म पछि नेक्स्ट टाइम आउँछु म। हजुर,
केही छ शुभकामना यहाँबाट?
एकदम खुसी लाग्यो, ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु। Thank you.
त्यही भन्नुहुन्छ।
धेरै सेलिब्रिटीहरूले बिहे गरिरहेका छन् पलजी होइन, यो लगनको बेलामा पनि छौँ, फेरि आज साइडकै दिन पनि छौँ, यो महिनाको अन्तिम साइड भने जस्तो लागेको छ।
हजुर हजुर हजुर।
अब तपाईँको शुभ शुभ समाचार कहिले सुन्ने यो पनि जोडौँ।
पहिला मैले चाहिँ अघि पनि कुरा आएको थियो, म सँगसँगै मेरो संस्थाका हाम्रो सदस्यहरूले पनि भन्नुहुन्थ्यो, अनि पहिला हाम्रो संस्थालाई ठुलो बनाऊँ, पहिला मेरो अरू कुराहरू जस्तो सेवामूलक कार्यक्रमहरू छ, यी सबै चिजहरूलाई चाहिँ बल्ल फाउन्डेसन रन गऱ्यौँ हामीले चाहिँ बल्ल खुल्यो आजबाट र राम्रोसँग रन गरौँ।
ठुलो बेलामा
र नेक्स्ट इयर या अर्को वर्ष हुन्छ नि, अब 2 सालपछि प्लान गरौँला, सोचौँला भनिरहेको छु।
सोचौँ।
र तपाईँहरू सबैजना आइदिनु भएको छ, यसको लागि धन्यवाद छ। र हामी छौँ फाउन्डेसन, पल शाहको फाउन्डेसन मात्रै होइन, तपाईँ हामी सबैको फाउन्डेसन हो। सो जहाँ जहाँ तपाईँहरूलाई गाह्रो परेको छ, जहाँ जहाँ सरकार पुग्न सकेको छैन या जहाँ जहाँ हुन्छ नि त्यो देखिएको छैन तपाईँहरूलाई गाह्रो परेको, त्यो चिजमा हामी अगाडि देखा पर्नेछौँ भन्न चाहन्छु। धन्यवाद, thank you, thank you, धन्यवाद।
हस्, समयको लागि धन्यवाद।